प्रश्न नम्बर 1, नेपालको संविधान कहिले जारी भयो? अप्सन क वि सम 2072 असोज 3 गते, ख वि सम 2073 असोज 3 गते, ग वि सम 2074 असोज 3 गते, घ वि सम 2075 असोज 3 गते। उत्तर क वि सम 2072 असोज 3 गते। प्रश्न नम्बर 2, नेपालको संविधानको भाग 3 मा के उल्लेख गरिएको छ? अप्सन क मौलिक हक र कर्तव्य, ख राज्यका निर्देशक सिद्धान्तहरू, ग संघीय कार्यपालिका, घ व्यवस्थापिका। उत्तर क मौलिक हक र कर्तव्य। प्रश्न नम्बर 3, निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीको सेवा अवधि कति वर्ष हो? अप्सन क 58 वर्ष, ख 60 वर्ष, ग 62 वर्ष, घ 65 वर्ष। उत्तर क 58 वर्ष। प्रश्न नम्बर 4, सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचना दिनुपर्ने अवधि कति दिन हो? अप्सन क 15 दिन, ख 30 दिन, ग 45 दिन, घ 60 दिन। उत्तर क 15 दिन। प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको प्रमुख कार्यकारी को हुन्छ? अप्सन क प्रमुख प्रशासकीय अधिकृत, ख अध्यक्ष प्रमुख, ग वडा अध्यक्ष, घ जिल्ला समन्वय अधिकारी। उत्तर क प्रमुख प्रशासकीय अधिकृत। प्रश्न नम्बर 6, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार सार्वजनिक निकायको प्रमुख कर्तव्य के हो? अप्सन क सेवा प्रवाहलाई छिटो छरितो बनाउने, ख अनियमितता नियन्त्रण गर्ने, ग पारदर्शिता कायम गर्ने, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 7, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार बजेट निर्माणको मुख्य उद्देश्य के हो? अप्सन क आर्थिक वृद्धि हासिल गर्ने, ख सामाजिक न्याय कायम गर्ने, ग सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 8, सार्वजनिक खरिद ऐन 2063 अनुसार खरिद प्रक्रियामा पारदर्शिता कायम गर्ने मुख्य उपाय के हो? अप्सन क खुला प्रतिस्पर्धा, ख बोलपत्र आह्वान, ग सार्वजनिक सूचना, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 9, नेपालको संविधान अनुसार राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ? अप्सन क प्रधानमन्त्री, ख अर्थमन्त्री, ग योजना आयोगको उपाध्यक्ष, घ राष्ट्रिय सभाका अध्यक्ष। उत्तर क प्रधानमन्त्री। प्रश्न नम्बर 10, नेपालको संविधान अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति कसले गर्दछ? अप्सन क राष्ट्रपति, ख प्रधानमन्त्री, ग न्याय परिषद, घ संसद। उत्तर क राष्ट्रपति। प्रश्न नम्बर 11, नेपालमा कति तहका सरकारहरू छन्? अप्सन क 2, ख 3, ग 4, घ 5। उत्तर ख 3। प्रश्न नम्बर 12, नेपालको संविधानको कुन अनुसूचीमा संघ, प्रदेश र स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ? अप्सन क अनुसूची 5, 6 र 7, ख अनुसूची 1, 2 र 3, ग अनुसूची 8, 9 र 10, घ अनुसूची 11, 12 र 13। उत्तर क अनुसूची 5, 6 र 7। प्रश्न नम्बर 13, नेपालको निजामती सेवामा कतिवटा सेवा समूहहरू छन्? अप्सन क 7, ख 8, ग 9, घ 10। उत्तर घ 10। प्रश्न नम्बर 14, लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार कुन ऐनमा उल्लेख गरिएको छ? अप्सन क निजामती सेवा ऐन 2049, ख लोकसेवा आयोग ऐन 2066, ग सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, घ स्थानीय सरकार सञ्चालन ऐन 2074। उत्तर ख लोकसेवा आयोग ऐन 2066। प्रश्न नम्बर 15, नेपालको संविधान अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम के हो? अप्सन क राजस्व बाँडफाँड, ख वित्तीय हस्तान्तरण, ग प्राकृतिक स्रोतको बाँडफाँड, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 16, नेपालको संविधान अनुसार महालेखा परीक्षकको नियुक्ति कसले गर्दछ? अप्सन क राष्ट्रपति, ख प्रधानमन्त्री, ग संसद, घ लेखा समिति। उत्तर क राष्ट्रपति। प्रश्न नम्बर 17। नेपालको संविधान अनुसार राष्ट्रिय मानव अधिकार आयोगको काम के हो? अप्सन क मानव अधिकारको संरक्षण र सम्वर्धन, ख मानव अधिकार उल्लङ्घनको अनुसन्धान, ग सरकारलाई सिफारिस, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 18। नेपालको संविधान अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम के हो? अप्सन क भ्रष्टाचार नियन्त्रण, ख सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति छानबिन, ग सरकारलाई सिफारिस, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 19। नेपालको संविधान अनुसार निर्वाचन आयोगको काम के हो? अप्सन क निर्वाचन सञ्चालन र व्यवस्थापन, ख मतदाता नामावली अध्यावधिक, ग निर्वाचन सम्बन्धी कानुनको कार्यान्वयन, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 20। नेपालको संविधान अनुसार राष्ट्रिय महिला आयोगको काम के हो? अप्सन क महिला अधिकारको संरक्षण र सम्वर्धन, ख महिला हिंसाको अनुसन्धान, ग सरकारलाई सिफारिस, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 21। नेपालको संविधान अनुसार राष्ट्रिय दलित आयोगको काम के हो? अप्सन क दलित अधिकारको संरक्षण र सम्वर्धन, ख दलित हिंसाको अनुसन्धान, ग सरकारलाई सिफारिस, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 22। नेपालको संविधान अनुसार राष्ट्रिय समावेशी आयोगको काम के हो? अप्सन क समावेशीकरणको अनुगमन, ख समावेशीकरण सम्बन्धी नीति निर्माण, ग सरकारलाई सिफारिस, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 23। नेपालको संविधान अनुसार राष्ट्रिय आदिवासी जनजाति आयोगको काम के हो? अप्सन क आदिवासी जनजाति अधिकारको संरक्षण र सम्वर्धन, ख आदिवासी जनजाति सम्बन्धी नीति निर्माण, ग सरकारलाई सिफारिस, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 24। नेपालको संविधान अनुसार राष्ट्रिय मधेसी आयोगको काम के हो? अप्सन क मधेसी अधिकारको संरक्षण र सम्वर्धन, ख मधेसी सम्बन्धी नीति निर्माण, ग सरकारलाई सिफारिस, घ माथिका सबै। उत्तर घ माथिका सबै। प्रश्न नम्बर 25। नेपालको संविधान अनुसार राष्ट्रिय थारू आयोगको काम के हो? अप्सन क थारू अधिकारको संरक्षण र सम्वर्धन, ख थारू सम्बन्धी नीति निर्माण, ग सरकारलाई सिफारिस, घ माथिका सबै। उत्तर घ माथिका सबै।